साथीहरू, तपाईहरु सम्पूर्णलाई हाम्रो यो डेली चार्ट एनालाइसिसमा स्वागत गर्न चाहन्छु। साथीहरू, आज पनि नेप्से थोरै 2.95 अङ्कले बन्द भएर 2804.17मा बन्द रोकिएको छ। पर्सेन्टेजमा आधारमा हेर्ने भने 0.11% चाहिँ के भएको छ भने मार्केट घटेको देखिन्छ। आज के छ त भने साथीहरू, यो नेप्से 0.11%ले घटेको छ भने फाइनान्सले 0.59% बढेको छ, नन लाइफ इन्सुरेन्स 0.39% बढेको छ, त्यसरी म्युचुअल त्यसरी तपाईँ चाहिँ म्यानुफ्याक्चर बढेको छ, ब्याङ्किङ बढेको छ, इन्भेस्टर बढेको छ, थोरै थोरै बढेको छ भने अदर तपाईँ चाहिँ hydro, micro finance, mutual fund लगायतका अरू सेक्टरहरू चाहिँ के छ भने घटेको छ। भने आज तपाईँ चाहिँ 15% बढ्नमा चाहिँ यो हाम्रो जुन भर्खर आइपिओ जारी गरेको कम्पनी पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले तपाईँ 15% सर्किट हानेको छ। त्यसै गरी तपाईँ शिखर पावर डेभलपमेन्ट लिमिटेडले तपाईँ चाहिँ 14.99% चाहिँ तपाईँ चाहिँ गएको छ, 99% तपाईँ चाहिँ बढेको छ। त्यसै गरी तपाईँ चाहिँ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिकले पनि तपाईँ चाहिँ सर्किट हानेको छ, झापा तपाईँ चाहिँ इनर्जी लिमिटेडले पनि सर्किट हानेको छ भने त्यसै तपाईँ चाहिँ घटेकोमा तपाईँ चाहिँ आज हेर्नुहोस् है, तपाईँ चाहिँ 10.75% तपाईँ चाहिँ होटेल फर्स्ट इन घटेछ। अस्तिसम्म तपाईँ सर्किट हानेर गइरहेको थियो, घटेको छ भने आज हेर्नुहोस् है, यो तपाईँ चाहिँ कर्पोरेट डेभलपमेन्ट बैङ्क लिमिटेड पनि हिजो सर्किट हान्दै थियो, आज तपाईँ चाहिँ 7.84%ले घटेको देखिन्छ। यदि कारोबारको हिसाबले हेर्ने भने सबभन्दा टप भोल्युम चाहिँ आज पनि एनएचपिसी नै हैन चाहिँ छ। अस्ति 3-4 दिन भइसक्यो लगातार तपाईँ चाहिँ एनएचपिसीले तपाईँ चाहिँ हाई भोल्युम गरेको छ भने अनि आज बढ्न पनि एनएचपिसी 4.03%ले बढेको छ भने तपाईँ चाहिँ यता टर्नओभर पनि एनएचपिसी नै सबभन्दा बढी भएको रहेछ। यतातिर जाउँ साथीहरू, अब हामी चार्टतिर जाने हो भने मैले तपाईँलाई के भनेको थिएँ त भने हिजोको चार्टमा तपाईँले हिजोको मेरो भिडियो हेर्नुभएको थियो, डेली चार्ट एनालाइसिस हेर्नुभएको थियो भने मार्केट चाहिँ घट्छ है, अझ पनि घट्ने सङ्केत देखाइरहेछ, घट्छ भनेर भनेको थिएँ। त्यसै आधारमा मार्केट घटेको पनि छ, आज घटेको छ। तर अब आजको जुन हाम्रो यो भोल्युमलाई हेर्ने हो भने भोल्युम चाहिँ हिजो र अस्तिभन्दा आज अलि बढी आएको छ। हेर्नुहोस् है, भोल्युम अलि बढी आएको छ। भोल्युम अलि बढी आइरहँदाखेरि तपाईँले चाहिँ कारोबार पनि हिजोभन्दा बढेको छ। हिजो 5 अरब झन्डै नै 5.75 अरब कारोबार भएको थियो भने आज झन्डै 7.75 अरब कारोबार भएको छ। हेर्नुहोस् त्यहाँ 7 अरब 71 करोडको चाहिँ कारोबार भएको छ भनेको हिजोभन्दा तपाईँ चाहिँ 2 अरबले नै बढी कारोबार भएको छ, कारोबार हिसाबले पनि बढेको छ र भोल्युम पनि बढेको छ है। यो यसरी हेर्दाखेरि यो पोजिटिभ देखिन्छ। तर अब क्यान्डल स्टिक प्याटर्नतिर जाने हो भने नि क्यान्डल स्टिक प्याटर्न पनि पोजिटिभ देखिरहेको छु है मैले चाहिँ, हेर्नुहोस् होइन। हुन त साथीहरू, यो टेक्निकल एनालाइसिस चार्ट भनेको हामीले चाहिँ यो पार्टमा जहिले नि सम्भावनाको कुरा गर्ने हो होइन। अब चाहिँ यो बढ्न सक्छ, यस्तो हुनसक्छ, उसो हुनसक्छ, यो चाहिँ यो यस्तो बनेको छ भनेर हामी जम्मा अनुमान लाउने हो होइन। यो 100% यो हुन्छ भन्ने होइन। तर आजको अनुमानमा चाहिँ हिजो घट्छ भनेको थिएँ, आज घट्यो घट्न चाहिँ। तर आजको हाम्रो टेक्निकल एनालाइसिसको पाटोलाई हेर्ने हो भने चाहिँ भोलि चाहिँ मार्केट अलिकति बढ्ने जस्तो देखिरहेको छु मैले चाहिँ है, मेरो पाटोबाट हेर्दाखेरि। किनभने सबभन्दा पहिलो कुरो हाम्रो जुन 2800 को बिन्दु छ योभन्दा तल मार्केट आएन, माथि नै बस्यो। 2804.17 अङ्कमा मार्केट रोकिएको छ एउटा। अनि अर्को तपाईँ के भइरहेछ भनेपछि भोल्युम हिजोभन्दा बढेको छ झन्डै 2 अरबले। अनि अर्को के छ त मैले भनेपछि तपाईँ चाहिँ के अरे एमाउन्ट होइन, कारोबार रकम हिजोभन्दा तपाईँ 2 अरबले बढेको छ भने भोल्युम हेर्नुहुन्छ यहाँ भने तपाईँ चाहिँ भोल्युम पनि हिजोभन्दा हिजो र अस्तिभन्दा नै आज बढेको छ भने अर्को तपाईँ क्यान्डल स्टिक प्याटर्नको पाटालाई हेर्ने हो भने पनि यो जुन आज क्यान्डल स्टिक प्याटर्न बन्यो यसलाई चाहिँ हामी के भन्छौँ, डोजिन भन्छन्। तर यो चाहिँ विशेष गरी ह्यामर क्यान्डल स्टिक प्याटर्न भनौँ यसलाई हामी है। यो ह्यामर क्यान्डल स्टिक प्याटर्न बन्दाखेरि ल हेर्नुहोस् त आज के भएको छ भने तपाईँको चाहिँ 2808 होइन, 2808 झन्डै 2809मा तपाईँ ओपन भएको मार्केट बढेर थोरै तपाईँ माथि 2829 2819 झन्डै 20मा पुगेको थियो भने त्यसपछि गरङ रङ रङ घटेर तपाईँ चाहिँ मार्केट तल तल आइपुगेको थियो कि हेर्नुहोस् त 2764 2763मा आइपुगेको थियो। हेर्नुहोस् त बिजोग तालले घटेको थियो। तर पछिल्लो आवरमा आएर के गरिदियो त भनेपछि मार्केटले त बुस्ट भएर सरर के गरिदियो भनेपछि तपाईँ चाहिँ बाहिर हाबी भयो। बाहिरले तपाईँ चाहिँ के भन्छ तपाईँ चाहिँ सेलरलाई डोमिनेट गरेर माथि पुर्याइदियो, माथि पुर्याइदियो। अब यो जुन क्यान्डल स्टिक प्याटर्न बन्यो नि, यो क्यान्डल स्टिक प्याटर्नले चाहिँ के भनिरहेको छ त भनेपछि यहाँ चाहिँ तपाईँको चाहिँ सेलर डोमिनेट छ, बायर तपाईँ एग्रेसिभ छ भन्ने कुरो देखाउँछ। यसले भनेको बायर धेरै छ भन्ने देखाउँछ। भनेपछि बायर धेरै भइसकेपछि त तपाईँ के हुन्छ भने बढ्ने सङ्केत भइहाल्यो है। यो चाहिँ यसको मनोविज्ञान भनेको नै के हो त भने तपाईँ साइकोलोजी नै के हो त भनेपछि यो घट्दै आएको थियो, तलसम्म घटिसकेपछि तपाईँ चाहिँ बायरहरूलाई के लाग्यो भनेपछि अब घट्यो अब किन्नुपर्छ भन्ने लागेर मार्केटमा सर्लक्क किनेर मार्केटलाई माथि बुस्ट गरेर टुप्पोमा पुर्याइँदै देखिन्छ। हो, यसरी के छ भने टुप्पोमा पुर्याएर देखिन्छ। यसरी टुप्पोमा पुर्याउनु भनेको चाहिँ के हो त भनेपछि यहाँ चाहिँ तपाईँको चाहिँ बायरहरूलाई के लाग्यो भने सस्तो भयो अब किन्नुपर्छ, यो बेला किन्ने मौका हो भनेर किनेर माथि लगेको देखिन्छ। भनेपछि यहाँ चाहिँ के भने पुरै तपाईँ चाहिँ बायर एग्रेसिभ भएको देखिन्छ कि किन्ने मान्छे चाहिँ एक्टिभ देखिन्छ बेच्ने मान्छेभन्दा। बेच्ने मान्छेलाई चाहिँ किन्ने मान्छेले तपाईँ चाहिँ जितेको देखिन्छ। बन्न चाहिँ रातो क्यान्डलस्टिक प्याटर्न बनेको छ, तथापि पनि के छ तपाईँ यहाँ चाहिँ किन्ने मान्छेले माथि ठेलेर माथि पुर्याएको देखिन्छ। हेर्नुहोस् है, यसलाई हामी 5 मिनट क्यान्डलस्टिक प्याटर्नमा हेर्ने है त। 5 मिनट क्यान्डलस्टिक प्याटर्नमा हामी लाएर हेर्ने हो भने यो 5 मिनट क्यान्डलस्टिक ल हेर्नुहोस् यहाँ 5 मिनट क्यान्डलस्टिक प्याटर्नलाई हेर्नु भने लास्ट 5 मिनटको जुन क्यान्डलस्टिक प्याटर्न बन्यो त्यसमा चाहिँ घटेको रहेछ, सर घटेर पनि आज तपाईँ थोरै माथि ठेलिदिएको रहेछ। तर नभए तपाईँ चाहिँ 5, 10, 15, 20, 25, 25, 30 मिनट झन् आधी घन्टा तपाईँ चाहिँ नन स्टप माथि पेल्दै पेल्दै लगेको देखिन्छ है। यता यहाँ सर्लक्क घटाइदिएको थियो, यहाँ आएर चाहिँ माथि लगेको देखिन्छ। भनेपछि यसले के देखाइरहेको छ त भनेपछि तपाईँ चाहिँ भोलिको मार्केट चाहिँ होइन, भोलि जुन मार्केट बन्छ, भोलिको जुन मार्केट छ त्यो चाहिँ तपाईँको चाहिँ माथितिर बढेर जाने अथवा पोजिटिभ हुने सङ्केत देखाइरहेको छ क्यान्डलस्टिक प्याटर्नले पनि, अनि तपाईँ चाहिँ हाम्रो चाहिँ कारोबार रकमले पनि र भोल्युमले पनि। यहाँ के छ भने कारोबार रकम पनि बढेको छ, भोल्युम पनि बढेको छ र क्यान्डलस्टिक प्याटर्न पनि के देखाएको छ भने क्यान्डलस्टिक प्याटर्नमा पनि यहाँ चाहिँ तपाईँको चाहिँ बायरभन्दा सेलर नै एग्रेसिभ भएको देखिरहेको छ। त्यसो भएको हुँदाखेरि अब के देखिन्छ त साथीहरू भने अब यसलाई हामी एउटा हामीले प्रायः चाहिँ लगाएर हेर्ने गरेको तपाईँ बोलिङ्गर ब्यान्डलाई लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाउँदाखेरि तपाईँ चाहिँ के हुन्छ हेरौँ है। हामीले बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि के देख्यो त भनेपछि हेर्नुहोस् है, अब यो बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि चाहिँ आज जुन क्यान्डलस्टिक प्याटर्न बन्यो त्यो बोलिङ्गर ब्यान्डको आधारमा चाहिँ फेरि फेरि के देखिन्छ भनेपछि मार्केट तलतिर घट्ने देखिरहेछ। बोलिङ्गर ब्यान्डले चाहिँ देखाउँछ है फेरि हेर्नुहोस् होइन। अरू अरू धेरै चिजहरूले चाहिँ तपाईँको चाहिँ मार्केट तपाईँ के हुन्थ्यो भनेपछि माथि जाने देखाइरहेको थियो क्यान्डलस्टिक प्याटर्न, भोल्युम, कारोबारले होइन। तर तपाईँ बोलिङ्गर ब्यान्डले चाहिँ के भनेपछि यो मिडल ब्यान्ड छोडेको छ क्या। हेर्नुहोस् यहाँ मिडल ब्यान्ड छोडेको छ। मिडल ब्यान्ड छोडिसकेपछि के भयो त भने तपाईँ चाहिँ यो जुन तपाईँ चाहिँ अब लोवर ब्यान्ड छ नि हो, यो लोवर ब्यान्डतिर अब चाहिँ यो मार्केट आउने देखिन्छ। हेर्नुहोस् त्यसो यहाँ तपाईँ चाहिँ यो चाहिँ मिडल ब्यान्डभन्दा तल यहाँ कति दिन भएको थियो तपाईँ चाहिँ मिडल ब्यान्ड नछोडेको, तर चाहिँ आज मिडल ब्यान्डलाई चाहिँ छोडेर मार्केट तलतिर आएको छ। भनेपछि बोलिङ्गर ब्यान्डले चाहिँ के भन्यो भनेपछि बोलिङ्गर ब्यान्डलाई हेर्दाखेरि तपाईँ चाहिँ यो बोलिङ्गर ब्यान्ड हेर्नुहोस् तपाईँ यहाँ बोलिङ्गरको तपाईँ जुन मिडल यो हेर्नुहोस् यहाँ यो मिडल जुन ब्यान्ड थियो यसले छोडेर तल आएको छ कि यो हेर्नुहोस्। अब यो कति दिन भएको छोडेको थिएन नि त, यहीँ टच मिडल ब्यान्डमा टच भइरहेको थियो नि, तर आज चाहिँ के भनेपछि मिडल ब्यान्डले छोडेर तल आयो। भनेपछि यसले चाहिँ के भन्यो त भनेपछि चाहिँ हामी यो बोलिङ्गर ब्यान्डले चाहिँ तपाईँको चाहिँ अब मार्केट चाहिँ घटेर कहाँ आउँछ त भने तपाईँ चाहिँ तलतिर आउँछ भनेर अब लोवर ब्यान्डतिर आउँछ भन्ने कुरा देखायो भने अब हामी आरएसआईलाई पनि लाएर हेरौँ, आरएसआईले के भनिरहेछ होइन है। ल हेर्नुहोस्, यसले चाहिँ के भन्यो भने तपाईँ चाहिँ बोलिङ्गर ब्यान्डले चाहिँ तलतिर झर्छ भन्यो, तर तपाईँ चाहिँ यो हाम्रो जुन आरएसआई छ आरएसआईले चाहिँ के भन्यो भने त ओह्रालो लागिरहेको छैन क्या। आरएसआई त तपाईँ चाहिँ तेर्सो तेर्सो जान खोजिरहेको छ होइन, ठाडो ओह्रालो। जसरी यो तपाईँ चाहिँ बोलिङ्गर ब्यान्डले तपाईँ मिडल ब्यान्ड छोडेर तल आयो नि हो, त्यसै तपाईँ आरएसआईले चाहिँ तलतिर ठाडो तलतिर देखाइरहेको छैन, यो तेर्सो तेर्सो मतलब ठाडो तलतिर नगर्न तेर्सो तेर्सो जान खोजिरहेको छ भन्ने मतलब यो घट्न पनि सक्छ बढ्न पनि सक्छ भन्ने अनडिसिजन टाइपको यसले देखाइरहेको छ यो हाम्रो आरएसआईले। साथीहरू मैले यो भिडियोलाई यता यतैतिर बिट मार्ने जमर्को गरेँ, मैले त्यति धेरै तपाईँहरूलाई उ गरिनँ। यो तपाईँ चाहिँ धेरै हिसाबले चाहिँ मैले भने तपाईँ चाहिँ यो क्यान्डलस्टिक प्याटर्न बनेको हिसाबले, हाम्रो जुन यो तपाईँ चाहिँ यो भोल्युमको हिसाबले, अनि तपाईँ चाहिँ हाम्रो यो जुन कारोबार रकमको हिसाबले चाहिँ मार्केट भोलि मासतिर जाने जस्तो देखिन्छ। यदि तपाईँ हामी मासतिर गयौँ भने भोलिको मार्केटमा योभन्दा माथि चाहिँ हाम्रो क्यान्डलस्टिक जुन आजको हाम्रो ह्यामर क्यान्डलस्टिक प्याटर्न बनेको छ त्योभन्दा माथि क्लोजिङ दियो भने चाहिँ हामी इन्ट्री गर्छौँ, तर स्टप लस चाहिँ हामी यो क्या ह्यामर प्याटर्नको सबभन्दा तल है, यो तल राखेर जो 2764 रहेछ होइन, हो योतिर चाहिँ स्टप लस राखेर हामी यहाँ इन्ट्री गर्छौँ भन्दै मैले आजको यो भिडियोलाई यतातिर बिट मार्ने कोसिस गरेँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ यो हाम्रो डेली चार्ट एनालाइसिस भने यदि तपाईँहरूलाई कुनै पनि एउटा प्रोपर स्टकमा पनि हेर्न इन्ट्रेस्ट छ भने तल कमेन्ट गर्नुहोला भन्दै मैले आजको भिडियोलाई यतै यतै गरेँ। हस्त नमस्कार, हामी फेरि अर्कोमा भेट्नेछौँ।